पृथ्वीको कुनै एक सहरिया जमिनमा एउटा सानो झुप्रो मेरो। त्यो झुप्रोभित्र म र मेरो शिरमाथि निलो गगन। ती निलो गगनमा सेता सेता बादलका टुक्राहरू अनि तिनै बादलका टुक्राहरूसँग रमाउँदै केही पन्छीहरू स्वतन्त्र रूपमा आफ्नै वेगमा। ती रमणीय दृश्य हेरिरहँदा केही बेरका लागि भए पनि म त आफ्नो बालापनमा पुगेछु। रङ्गी चङ्गी माटोले पोतेर टलक्क टल्काइएका ती पहाडका माटाका घरहरू, घरहरूको बिच भागमा एउटा ठुलो आँगनी र आँगनीभरि सुकाइएका ती बिस्कुनहरू। मूल घरको सिकुवामा मेरो पापा आफ्नै काममा व्यस्त अनि मेरी आमा अर्को घरको भान्सा कोठामा ढुङ्गाको चुलो, चुलोमा दाउराको आगो सल्काउँदै, अनि हामी छोराछोरीहरू सबैजना मिलेर चुङ्गी गोटी अनि छुइडुम खेल्दै रमाउँदै आफ्नै तालमा। अचानक केही गाडीका हर्नको आवाजले झसङ्ग झस्क्याउँछ मलाई अनि म आफैलाई पाउँछु त्यो व्यस्त सहरको कुनै एक कुनामा, जहाँ न आफ्नो कोही छ न त आफ्नोपन कसैमा। जब दिन ढल्दै जान्छ, मिरमिरे साँझ पर्दै आउँछ, कच्ची सडकको छेउछेउमा मरिधसी पलाएका हरिया झारपातको थुप्राहरूबाट किर किरकिराको आवाजले सताउन थाल्छ। तब पुनः ती बितेका बालापनको स्मरण हुन थाल्छ सुस्तरी सुस्तरी यो मनमा। भाद्र महिनाको समाप्ति पश्चात आश्विन महिनाको आगमन सँगसँगै थोरै थोरै चिसोपनले दस्तक दिन थाल्छ गाउँघरमा। वरिपरि खेतबारी, खेतबारीभरि लटरम्म फलेका फुलेका बालीनाली। आहा, कति रमाइला ती दृश्यहरू। अझ विशेष गरी धान र कोदोको बाला देख्दा दसैँले आफ्नो स्वागतका निम्ति चिच्याई चिच्याई आह्वान गरिरहेको जस्तो। कति लोभ लाग्दा थिए ती बालापन अनि गाउँले जीवन, जहाँ सबै आफ्नो र सबैमा आफ्नोपन। कहाँ पुनः फर्केर आउँदो रहेछ र ती मासुम बालापन, कहाँ पुनः जिउन पाइँदो रहेछ र ती बितेका अमूल्य पल।